र आज यस प्रधान गाउँका यस एउटा मैदानमा पानीको शिलान्यासको लागि उपस्थित हुनुभएका हाम्रा आदरणीय एमएलए श्रीमान रुदेन सादाज्यू, साथै उहाँसँग आउनुहुने अनि मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण नेतृत्वगणलाई गोर्खे अभिनन्दन टक्राउँदै अनि आज यस शिलान्यास कार्यक्रमको साक्षी बन्न आउनुहुने सम्पूर्ण जनता जनार्दनलाई गोर्खे अभिनन्दन टक्राउँदै हामीले यहाँ बेसी भन्न केही छैनौँ। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा स्लोगन नै छ, कर्म नै सिद्धान्त हो। विश्वास गरेर हामी त्यो कुरालाई अघि बढिरहेका छौँ। र हामीले पहिला एमएलए इलेक्सन अगाडि हामीले पानी हामी यहाँ दिन्छौँ, 20 माइलदेखि ल्याएर तल तोपखानासम्म नै पानीको समस्या हामीलाई बारम्बार अवगत गराइरहनु भएको थियो यहाँका जनताहरूले, र हामीले यस कुरालाई सिरियसली लिएका थियौँ। र जब एमएलए इलेक्सन सकियो, तपाईँहरूले पनि भारी बहुमत दिएर हाम्रो रुदेन सादाज्यूलाई जिताउनु भयो पेदोङबाट। यसकै फलस्वरूप आज तपाईँहरूको सामु आएको छ पानीको यो शिलान्यास कार्यक्रम र 7.5 करोडको यो छेउ लगभग 7.5 करोडको काम हो, यहाँ लेखेकै छ। र तपाईँहरूलाई मेरो के अनुरोध छ भने हामीले आजसम्म भारत स्वतन्त्र भएको आजसम्म यस गाउँले राम्रोसँगले पानीको डिस्ट्रिब्युसन पाएको छैन, यहाँ छेउमा सोर्सहरू छैन। यसो भन्दाखेरि यहाँका दाजुभाइहरूले पनि धेरै खटेका छन्, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने धेरै टाढोबाट जङ्गलबाट यो प्रोजेक्ट लिएर आउनु पर्ने भएको कारणले गर्दा, त्यहाँ सोर्स राम्रो भएको कारणले गर्दा यहाँका दाजुभाइहरूले मिलेर धेरैपल्ट जङ्गलमा गएर सोर्सहरू हेरेर यो पानीको लागि सोर्स मिलाउनु भयो र उहाँहरूलाई पनि धन्यवाद। र हामीले जुन वचन दिएका थियौँ त्यो आज पुरा भयो र आउनेवाला दिनहरूमा यहाँ धेरै हामी डेभलपमेन्ट गर्ने सोच राखेका छौँ। पार्टीले जुन प्रकारले डेभलपमेन्ट पेदोङमा गर्दै लाँदैछ, तपाईँहरूकै साक्षी छ, तपाईँहरूकै अगाडि सामुन्ने छ र जे कुरो हामीले गर्दैछौँ क्वालिटीमा काम गर्दैछौँ। यही रोड हेर्नु हुँदैछ, पहिला पनि पिएमजेएसवाईको पहिलाको पार्टी हुँदाखेरि पनि यो रोड रिपेयरिङ भएकै हो, तर त्यस बेलाको रिपेयरिङ र यो पालि पनि रिपेयरिङ भयो। हेर्नुहोस् क्वालिटी हेर्नुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन बेलामा काम गरेको छ त्यसको क्वालिटी हेर्नुहोस् र तपाईँहरूले निरकल गर्नुहोस् कुन पार्टीलाई समर्थन दिनुपर्ने हो। र आउनेवाला भविष्यमा पनि तपाईँहरूको साथ यसरी नै हामी चाहन्छौँ र तपाईँहरूलाई पनि हामी तपाईँहरूको जुन बेसिक निड्सहरू छ हामी फुलफिल गर्न कोसिस गर्नेछौँ। र यो पानी आउँदैछ, पानी आउँदाखेरि एउटा ठुलो समस्या चाहिँ के हुन्छ भने इक्वल डिस्ट्रिब्युसनको कुरा आउँछ र सबैको घरमा पानी पुगोस् हामी चाहन्छौँ। तपाईँहरूलाई भन्दैछ हामी पार्टीले पानी बाँड्नु पनि हामी आउन सक्दैनौँ र त्यसै कारण अस्ति मात्र एउटा कमिटी गठन गर्नुभएको छ। उहाँ कमिटीहरूले चाहिँ पक्षपातविहीन, यो म रिक्वेस्ट गर्न चाहन्छु, पक्षपातविहीन तपाईँहरूले पानीको डिस्ट्रिब्युसन चाहिँ पछि गएर जब ट्याङ्कीहरू बनेर पानी झर्न थाल्छ त्यति बेला चाहिँ म रिक्वेस्ट मेरो छ पक्षपातविहीन, ताकि भोलिको दिनमा कसैकोमा असन्तुष्टिको लहर नझर्कोस्। किनभने यति साह्रो पाराले हाम्रो एमएलएज्यूले दुःख गरेर पास गरिदिनु भएको छ, त्यसको लागि चाहिँ एमएलएलाई भोलि सबले श्रेय दिन सकोस्। त्यो चाहिँ जब श्रेय दिन्छ तब चाहिँ घरमा पानी राम्रोसँगले पुग्छ हरेकको घरमा। त्यसै कारण चाहिँ इक्वल डिस्ट्रिब्युसन चाहिँ हाम्रो जुन कमिटी फर्मेसन भएको छ उहाँहरूलाई जिम्मा दिँदै मेरो यो छोटो वक्तव्य र फेरि पनि हाम्रा एमएलएज्यूलाई 40 नम्बर समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउनेवाला दिनमा पनि पेदोङको यस्तै उन्नतिको कार्यमा उहाँको हात सधैँ पेदोङको 40 नम्बर समष्टिको पक्षमा रहोस् भन्ने आशा राख्दै मेरो यो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद। जय गोर्खा।
हेलो, श्रद्धेय दाजु कमल सुब्बाज्यूलाई उहाँको वक्तव्यको निम्ति धन्यवाद टक्र्याउँदै हामी माझ भर्खरै मात्र भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति 40 नम्बर समष्टि समितिका अध्यक्ष श्रद्धेय गुरुआमा सुशीला गुरुङज्यू पाल्नु भएको छ र उहाँलाई पनि हाम्रो यो शिलान्यास कार्यक्रममा स्वागत जनाउँदै खदा अर्पण गरिदिनु हुन पनि म आग्रह गर्दछु। र अबको कार्यक्रममा मैले अघि जति पनि उल्लेख गरेँ क्षेत्रहरू, साक्योङ क्षेत्रका माथिल्लो भाग जहाँ वर्षौंदेखि पिउने पानीको समस्या रहिआएको थियो र यसको निम्ति सामूहिक रूपमा लगभग 500 घरका आधार कार्डहरू हामीले कलेक्सन गरेर यो परियोजनाको निम्ति प्राइमेरी वर्क गरेका थियौँ र यो आज परियोजना माननीय विधायक श्रद्धेय श्री रुदेन सादा लेप्चाज्यूको अथक प्रयास र पहल सँगसँगैमा 40 नम्बर समष्टि अन्तर्गत पार्टीको पक्षबाट श्रद्धेय दाजु श्री कमल सुब्बाज्यूले पनि सम्पूर्ण जनसाधारणको यो समस्यालाई मध्यनजर गरेर यो परियोजनाको निम्ति काम गरिदिनु भए बापत हामी सम्पूर्ण क्षेत्रको तर्फबाट आज माननीय विधायक श्रद्धेय श्री रुदेन सादा लेप्चाज्यूलाई यो धन्यवादको पत्र पेश गर्न गइरहेका छौँ। र श्रद्धेय दाजु कमल सुब्बाज्यूले आफ्नो वक्तव्यको क्रममा उल्लेख गर्नुभएको थियो, केही दिन अघि मात्र यो 500 घरहरूलाई लिएर जति पनि पकेट पकेटका हाम्रा प्रतिनिधिहरूलाई लिएर हामीले एउटा मिटिङ पश्चात यो बेनिफिसियरी कमिटी हामीले गठन गरेका थियौँ र सम्पूर्ण जनसाधारण जनताको पक्षबाट यस बेनिफिसियरी कमिटी मार्फत हामी यो धन्यवाद पत्र पेश गर्न गइरहेका छौँ र जो म तपाईँहरू सबैलाई पढेर सुनाउन गइरहेको छु। धन्यवाद पत्र सेवामा श्री रुदेन सादा लेप्चा, माननीय विधायक, कालिम्पोङ विधानसभा क्षेत्र कालिम्पोङ। महोदय, जल नै जीवन हो भन्ने कुरा सत्य भए तापनि हाम्रो कालिम्पोङ अन्तर्गत धेरै ठाउँहरूमा वर्षभरि नै पेयजलको अभाव रहिरहन्छ। मानव बस्तीहरूदेखि टाढा टाढामा अवस्थित रहेकाले यी मुहानहरूबाट व्यवस्थित ढङ्गमा पाइपलाइन जडान गरेर पिउने पानीको सरबराह र व्यवस्थापन गर्ने सरकारी परियोजनाहरूको अभाव छ। उक्त समस्याले पेदोङ खण्ड अन्तर्गत साक्योङ ग्राम पञ्चायत क्षेत्रका विशेष माथिल्ला क्षेत्रहरू क्रमैले मैरुङ फारस बस्ती, छुमेचेनको माथिल्लो र बीच भाग, 20 माइल रोड लाइन, चतुर्बुद्धि एमएसके परिसर, प्रधान गाउँ, छेत्री गाउँ, अप्पर र लोवर दोक्योङ 2 अनि अप्पर दोक्योङ 1 पनि वर्षौंदेखि ग्रसित रहिआएका छन्। उक्त समस्यालाई मध्यनजरमा राखेर यी क्षेत्रहरूका निम्ति लगभग 22 किलोमिटर टाढामा अवस्थित थुक्चु खोलाबाट पिउने पानी ल्याउन हेतु हजुरकै पहलमा पदक्षेप लिएको जलजीवन मिसन अन्तर्गत प्रस्तावित परियोजना सफल बन्न सकेको शुभ सन्देशले क्षेत्रमा हामी सम्पूर्ण जनसाधारणहरूमा अपार खुसीको भाव सञ्चार भएको जानकारी यहाँलाई गराउँदछौँ। हजुरको उक्त पहल र परिणामका निम्ति हामी हजुरलाई धन्यवाद दिँदछौँ अनि यसका लागि हामी सदैव कृतज्ञ रहने छौँ। हजुरबाट यस्तै जनहितका प्रशस्तै कामहरू हुँदै जाउन् भन्ने शुभकामना सहित हजुरको सुस्वास्थ्य र दीर्घायुको परमेश्वरसँग कामना पनि गर्दछौँ। धन्यवाद। सम्पूर्ण लाभार्थीहरूको पक्षमा सभापति Bhushan Rai, Upper Sakyong drinking water beneficiary committee Sakyong, सचिव doctor Saroj Thapa, Upper Sakyong drinking water beneficiary committee Sakyong. स्थान थुक्चु खोलादेखि 20 माइल अनि संलग्न क्षेत्रहरूमा पिउने पानी परियोजनाको शिलान्यास कार्यक्रम, प्रधान गाउँ खेल मैदान 20 माइल, मिति 13/2/2022। र यो धन्यवाद पत्र आजको कार्यक्रमका सम्माननीय सभापति श्रद्धेय सर एके मुखियाज्यूलाई हाम्रा माननीय विधायक श्रद्धेय श्री रुदेन सादा लेप्चाज्यूको हातमा प्रदान गरिदिनु हुन भनी म आग्रह गर्दछु। पोजिसन मिलेन। र आजका सभापति श्रद्धेय सर एके मुखियाज्यूलाई यो धन्यवाद पत्र प्रदान गरिदिनु भएकोमा धन्यवाद टक्र्याउँदै आजको यस पुनित अवसरमा तपाईँ हामीमाझ दुई शब्द यो खुसीको सन्देश बाँड्न हेतु आफ्नो वक्तव्यमा सबै कुराहरू समेटेर दुई शब्द राखिदिनु हुन भनी म माननीय विधायक श्री रुदेन सादा लेप्चाज्यूलाई विनम्र आग्रह गर्दछु।
पानी पेयजल परियोजना शिलान्यास कार्यक्रमका अध्यक्ष महोदय, साथै 40 नम्बर अन्तर्गतका पार्टीका अध्यक्ष अनि सचिव, नारी शक्तिका अध्यक्ष अनि सचिव, युवा शक्तिको भाइ अनि अन्य अन्य जो कोही पनि पार्टीसँग संलग्न छ र विशेष यस ठाउँका ग्रामवासीहरू जो अब यो परियोजनाद्वारा तपाईँहरू लाभार्थी बनिँदै हुनुहुन्छ, यो भेटघाटमा म तपाईँहरूलाई बधाई टक्राउँछु। यसरी धेरै दिनको तपाईँहरूको समस्या अब केही महिनाबाट पुरा हुनेछ अनि समस्या मुक्त हुनेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। यो समयमा तपाईँहरूसँग भेटघाट गर्दा धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले कहाँको मान्छेलाई विश्वास गर्नुभयो, धेरै यहाँ सुनिल दाजु देखिराखेको छु, उहाँहरू फोनमा कन्ट्याक्ट गर्नुहुन्थ्यो अनि एक रातमा म अलगढामा प्रचारको धावाभित्र थिएँ, उहाँहरूको एउटा टिम आएर मलाई भन्दै हुनुहुन्थ्यो, भाइ हामी तिमीमाथि विश्वास राखेका छौँ, हामीलाई केही दिनु पर्दैन, तर योपालिको हाम्रो समर्थन तपाईँलाई छ भनेर उहाँको टोली धेरै एडुकेटेड साथीहरूलाई लिएर आउनु भएको थियो। अनि यस ठाउँमा सायद म दोस्रोपल्ट तेस्रोपल्ट भाषण गर्दैछु, कमसेकम यो ठाउँ चाहिँ अलिक लक्की रहेछ। म आएको जतिपल्ट आयो भने पनि दुईपल्ट चाहिँ यो ठाउँमा शिलान्यास भएछ, यो माथि चुमुर्चुन होइन जाने बाटो अनि यो पानीको शिलान्यास गर्नु पाउँदा यो ठाउँको मान्छे लक्की हो या म यस ठाउँको लागि सहभागको मान्छे बुझेछ। जे होस्, यस ठाउँमा यसरी तपाईँहरूसँग यो पानीको परियोजना प्रदान गर्न पाउँदा म अत्यन्तै हर्ष प्रकट गरेको छु। यसरी तपाईँहरूले विश्वास राख्नुभयो हाम्रो उम्मेदवारितामाथि, जस कारणले यी काम गर्ने मौका जीवनमा मैले पाउन सकेँ। त्यसै पनि पेदोङको सम्पूर्ण ग्राम पञ्चायतहरू, पेदोङ, साक्योङ, कास्याङका सम्पूर्णले जो माया मलाई र मेरो पार्टीलाई देखाउनु भएको छ त्यो अथाह छ, मेजरमेन्ट गर्नु सक्दैन। हामीलाई कसरी मन परायो, के मन परायो हामीलाई थाहा छैन, तर पनि तपाईँहरूले हामीलाई रेस्पेक्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ र माया दिनुभएको छ, स्पष्ट छ। फलस्वरूप यस ठाउँमा कुछ गर्नुपर्छ पेदोङको लागि भन्ने जहिले पनि हामीले सोचेका छौँ अनि हामी त्यस अनुरूप काम गरिराखेकै छौँ। र यो समय यो पानीको जुन शिलान्यास आज गर्नु पाएको छौँ, हामी गर्वबोध गर्छौँ तपाईँहरूसँगै बसेर कि जे आश, विश्वास र सम्मानले हामीलाई जुन ठाउँमा पनि पुर्याउनु भएको छ जीवनमा, यसमा केही ड्युटीहरूलाई डेलिभरेन्स गर्नु पाउँदा म अति तपाईँहरूप्रति धन्यवाद साथ मैले उत्साह प्रकट गर्दछु। र म धेरै भन्दिनँ, यो शिलान्यासको कार्यक्रम हो, पोलिटिकल कुराहरू गर्नु छैन, तर हामीले ग्रामीण इलाकाबाट नै धेरै मानिसले समर्थन गरे तापनि टाउनमा पनि अर्थात् सहरमा पनि हामी कमी थिएनौँ, सहरमा पनि हामीलाई धेरै राम्रो समर्थनहरू दिएको हो। त्यो कारणले गर्दा हामीले कहिले पनि ग्रामीण क्षेत्रलाई मात्रै हेरेर ग्रामीण क्षेत्रलाई मात्र विकसित गर्ने, पानीको परियोजनाहरू प्रदान गर्ने मात्र सोचेनौँ। सहरको निम्ति हामीले लगातार प्रयासहरू गऱ्यौँ। कारण पिएचईले नै चाहिँ, यो कुरा पनि तपाईँलाई थाहा हो, पिएचईले नै चाहिँ सहरमा पानी सप्लाई गर्दैन रहेछ। यो कुरा पनि तपाईँहरूलाई थाहा होस्। जब म विधायक बने, मैले गएँ पिएचईको मन्त्रीलाई राखेँ विषयहरू, त्यति बेला मन्त्रीले यो पिएचईको म्याटर होइन भन्दाखेरि म कन्फ्युज पनि भएको थिएँ। कालिम्पोङ सहरभित्रको पानी हामी बस्तीको जति समस्याग्रस्त छ त्यसरी नै झन् सहरमा झन् ठुलो समस्याहरू छ। अनि यो माथि म छक्कै परेको थिएँ त्यति बेला पिएचईले पानी चाहिँ सहरमा दिँदैन रहेछ भनेर। त मैले सोध्दै थिएँ त कसले दिन्छ भन्दा अर्बन डेभलपमेन्ट मिनिस्ट्री छ, त्यसबाट नै यो पानीहरू प्रदान गर्छ र हामी पिएचईले पैसा दिन सक्दैन। धेरैपल्टको लगातार प्रयासहरूपछि हामीले राज्यलाई कन्भिन्स गर्न सक्यौँ, कालिम्पोङ सहरको निम्ति पनि ठुलो परियोजना दिनुपर्छ। थुकचुकको पानी यो पेदुङको लागि पनि आउँदैछ, त्यहाँबाट उम्किएको पानी बजारको लागि पनि जाँदैछ, नौराबाट पनि आउँदैछ, तथापि यथेष्ट पानी सहरलाई पिलाउनु कठिन भइराखेको अवस्थाभित्र कालिम्पोङ सहर दिनोदिन जनसङ्ख्या वाइज बस्तीबाट पलायन भएर गएका मानिस अनि डिस्ट्रिक्ट बन्नेपछि डिस्ट्रिक्टको जुन प्रकार इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट हुँदै कालिम्पोङ आइरहेछ, डे बाई डे कन्जस्टेड मात्रै भएको छैन, पानीको समस्याहरूको दिन प्रतिदिन समस्याहरू बढेर पनि गइरहेको अवस्थाभित्र कालिम्पोङ सहर छ। यी कुरालाई हामीले जनाउन सक्यौँ। अनि हामीले यो पनि भन्यौँ, थुक्चुकबाट जहाँबाट पानी ल्याउँदैछ त्यसको केही माथिको भागहरूदेखि पेदुङ भन्ने ठाउँमा पनि ल्याउँछ, अन्य अन्य ठाउँमा पनि जाँदैछ। त्यो कारणले एकदम जति नै ठुलो पाइप निकै ठुलो फन्ड दिएर त्यो थुक्चुकलाई सुधारे तापनि पानीको साइज र भल्युम चाहिँ मुहानमा बढ्दैन। त्यो कारणले गर्दा थुक्चुकको अवस्था त्यस्तो छ भने नौराको पनि त्यस्तै हो। नौराको सम्पूर्ण पानीहरू पाइपमा हालिएको छ। अब त्यसको पाइपको साइजलाई बढायो भने पनि हावा पस्छ, पानी पस्दैन। त्यो कारणले इनरुट भिलेजहरू जो त्यो बाटो भएर जाँदाखेरि भेटिने बस्तीहरूलाई पनि पानी पुर्याउन सकेको छैन। अनि त्यति मात्र होइन, कालिम्पोङ सहरका धेरै यस्ता भेगहरू छ जो भेगहरू सहरसँग एट्याच छ, जो चाहिँ ग्रामीण इलाका हो। रावासे जस्ता डुङ्ग्रा ग्राम पञ्चायतका धेरै इलाकाहरू, इच्छे बस्तीहरू, बङ डुङ्ग्राकाहरू, त्यसरी नै 33 नम्बर कतिपय भेगहरू जो म्युनिसिपालिटीसँग एट्याच छ, त्यो इलाकालाई पिउने पानी सहरभित्रै पर्याप्त पिलाउनु नसकेको कारणले गर्दा ग्रामीण इलाकाहरू जस ठाउँमा ग्रामीण इलाकामा आफ्नो पानीको सोर्सेसहरू नभएको ठाउँका हाम्रा ग्रामवासीहरू पनि डिप्राइभ छ, पानीको समस्यादेखि ग्रस्त छ। त्यो कारणले यो इलाकाहरूलाई पनि दिनुपर्छ भनेर हामीले धेरै तर्कपछि राज्य सरकारले कालिम्पोङको डिएमलाई पनि मैले यो कुरालाई बार बार अराएँ अनि बार बार रिक्वेस्ट गरेँ। उहाँले पनि समर्थन दिनुभयो अनि उहाँले पनि पत्रचारहरू राज्य सरकारका विभिन्न मन्त्रालयमा गर्नुभएपछि हिजो अस्ति मात्र लगभग 20-25 दिन मात्रै भयो, राज्यले कालिम्पोङ सहरको निम्ति ठुलो परियोजनाको निम्ति डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनलाई आफ्नो लिखित अर्डर प्रदान गरेको छ। र हिजो मात्र राज्यका हेडक्वार्टरका चिफ इन्जिनियर, एसी सुपरिन्टेन्डेन्ट इन्जिनियरहरू आएर कालिम्पोङलाई कुन भेगदेखि पानी तान्नु ठिक हुन्छ, जसले पम्पिङ गरेर माथि पुर्याउँदा के कति खर्च लाग्छ त्यसको फर्स्ट अवलोकनहरू फेरि पनि गरेको छ। र डिपिआर बनाउन हामीलाई पूर्णतया अनुमति प्राप्त भइसकेकोले कालिम्पोङको अब सहरी क्षेत्रमा पनि पानीको समस्याहरूदेखि कालिम्पोङवासीलाई पनि अर्थात् सहरवासीलाई पनि मुक्त गराउन सक्छौँ भन्ने कुरामा हामी एक दिशा अरू बढिसकेको कुरा पनि यो मौकामा सम्पूर्ण ग्रामवासीहरूलाई सम्बोधन गर्दै गर्दा मिडियाकर्मीहरूको मार्फत म सहरभित्र बस्ने।